नमस्कार, सबैलाई स्वागत गर्दछु। यो 2-3 दिन यता हेर्ने हो भने नेकपा एमालेमा एउटा नयाँ बहस फेरि सुरु भएको छ र मैले यो कार्यक्रम आरम्भ पूर्व नै म के जानकारी गराउँछु भने कतिपयलाई लाग्न सक्छ, कतिपयले मलाई व्यक्तिगत रूपमा मलाई फोनमा म्यासेजमा पनि भन्नुभयो नेकपा एमालेको विषय अरूलाई यति धेरै किन चासो र खाँचो भनेर। पहिला म यो स्पष्ट पार्छु, नेकपा एमाले भनेको एउटा राजनैतिक दल हो। राजनैतिक दल स्थापना गर्नु, खोल्नुको उद्देश्य भनेको हरेक राजनैतिक दलले आफूलाई सरकारसम्म पुर्याउने र त्यहाँ पुगिसकेपछि जनता र देशको सेवा गर्ने भन्छन् र यो आम र सार्वजनिक हुन्छ। भलै त्यो राजनैतिक दलको कार्यकर्ता छैन भने त्यो स्तरमा नीति बनाउने ठाउँमा, त्यो पार्टीको विधान बनाउने ठाउँमा र निर्णय गर्ने ठाउँमा त्यो नहुन सक्छ, न त्यो हुँदैन। तर ऊ त्यो पार्टीको राजनैतिक दलको सदस्य होइन भन्दैमा यो विषयमा अरूलाई के को खाँचो भन्न सामान्य राजनीतिमा सुझबुझ भएको कुनै पनि पार्टीको कार्यकर्ताले बुझ्नुपर्छ कि देशको कुनै पनि राजनैतिक दलमा देखिएको उठेको विषय र प्रसङ्गलाई अरूले पनि आफ्ना हिसाबले त्यसलाई विश्लेषण गर्न सक्छन्, बुझ्न सक्छन् र त्यसलाई जानकारी लिन सक्छन् र पाउँछन् पनि, पाउनु पनि पर्छ। यसर्थ म राजनैतिक रूपमा नेकपा एमाले होइन, राजनैतिक रूपमा एमाले मात्रै होइन, म कुनै पनि पार्टीको सदस्य पनि होइन, साधारण सदस्य पनि छैन। पहिला यो पनि म स्पष्ट बनाइदिन्छु आज कि म पेसाले मैले जानेको, मैले बुझेको, मेरो क्षमताले भ्याएको मेरो एउटै मात्रै पेसा हो पत्रकारिता। यसमा मलाई त्यति ठुलो पल्टिनु पनि छैन, किनभने मैले जति जानेको छ, जति बुझेको छ, जति मेरो क्षमता छ, त्यही अनुसारको पत्रकारिता गर्ने हो मैले। र एउटा पेसाले पत्रकार भएकाले पनि राजनैतिक दलका विषयमा हामीले आफूलाई लागेका, आफूले जति बुझेको छ, बुझेका विषयहरू त्यसलाई अभिव्यक्त गर्छौँ र गर्न मिल्छ र पाइन्छ पनि। मैले आज एमालेको यो 2-3 दिन एमाले पार्टीसँग जोडिएको यो 2-3 दिनभित्रको एउटा विषय उठाउन खोजेको छु। अहिले एमालेमा पछिल्लो समयमा एउटा विषय अलि अगाडिदेखि नै उठेको, तैपनि अलिक घनीभूत ढङ्गले नयाँ सन्दर्भ र नयाँ प्रसङ्गमा यो 2-3 दिन भयो उठेको। यहाँ कस्तो उठ्यो भने यो विषय विद्या भण्डारीले एमाले हुन पाउने कि नपाउने भन्ने जस्तो पनि लागिरहेछ। विद्या भण्डारी नेकपा एमाले की पूर्व उपाध्यक्ष, त्यो पार्टीमा विद्या भण्डारीले गरेको राजनैतिक लगानीकै हिसाबले भन्नुपर्छ, त्यही योगदानले नै विद्या भण्डारीलाई एमाले राष्ट्रपति बनायो। अब यो 2-3 दिनभित्रको प्रसङ्ग म उठाउँछु। विद्या भण्डारीका बारेमा कस्तो भयो भने 2072 सालमा उहाँले नेकपा एमालेको पार्टी सदस्य परित्याग गर्नुभयो, त्यसपछि उहाँलाई राष्ट्रपति बनाइयो भन्ने एउटा नयाँ तर्क आइरहेछ। मलाई के लाग्छ भने 2072 सालमा विद्या भण्डारीले पार्टी सदस्य परित्याग गरेको भनेको एमाले छोडिदिएको हो भने एमाले चाहिँ किन पठायो राष्ट्रपतिको उम्मेदवार बनाएर आफ्नो पार्टीबाट? ल ठिक छ, राष्ट्रपतिको उम्मेदवार बनाउन त्यो समयमा कुनै पनि राजनैतिक दलको सदस्य नरहनु पर्ने प्रावधान अनुसार एमाले पार्टी सदस्यता उहाँलाई छोड्न लगायो, उहाँले छोडिदिनु भयो अनि उहाँ राष्ट्रपति बन्नुभयो। त विद्या भण्डारी 2072 सालमा मात्रै बन्नु भएन होला, मलाई त्यस्तो लाग्छ। मलाई लाग्छ उहाँ दुईपल्ट राष्ट्रपति बन्नुभयो। ल पहिलो राष्ट्रपति त सदस्यता उहाँको चाहिँ खारेजै भयो भनौँ, उहाँले पार्टी त्यो सदस्यता परित्याग गर्नुभयो, उहाँ राष्ट्रपति बन्नुभयो। दोस्रो पल्ट चाहिँ कसले बनायो त? कि एकचोटि राष्ट्रपति भइसकेपछि विद्या भण्डारी स्वतः स्फूर्त दोस्रो पल्ट पनि हुन पाइन्छ भन्ने कतै लेखे जस्तो मलाई लाग्दैन। दोस्रो पल्ट चाहिँ दोस्रो पटक चाहिँ उहाँलाई राष्ट्रपति कसले बनायो, कुन पार्टीले बनायो? मलाई लागेको विषय, विद्या भण्डारीले 2072 सालमा नेकपा एमालेको पार्टी सदस्य उहाँ रहनु भएन। 2072 सालदेखि उहाँलाई एमाले विधान त त्यसरी नै पठाउनु पर्थ्यो, राष्ट्रपतिको उम्मेदवार पठाइदियो। त विद्या भण्डारी एक पटक मात्रै त होइन होला जस्तो लाग्छ, उहाँ दुई पटक हुनुभयो राष्ट्रपति। दुई कार्यकाल राष्ट्रपति हुँदा पहिलोचोटि पार्टीको सदस्य परित्याग गरेको, पार्टी सदस्य नरहेको व्यक्ति भनौँ त्यतिखेर फेरि विद्या भण्डारीलाई दोस्रो पल्ट चाहिँ कसले सिफारिस गर्यो, कुन पार्टीले गर्यो? एमाले नै होइन र? त उहाँको पार्टी सदस्य त्यतिखेरै सकिएको थियो, उहाँ सङ्गठित सदस्य 2072 सालदेखि हुनुहुन्न थियो भने मैले जान्न चाहेको कुरा, विद्या भण्डारी दोस्रो पल्ट राष्ट्रपति हुँदा चाहिँ कुन पार्टीबाट जानुभएको हो त? एमाले नै होला जस्तो लाग्छ एउटा। दोस्रो कुरो, उहाँले पार्टी सदस्य चाहिँ छोड्नुभयो, पार्टी सदस्य रहनु भएन। राष्ट्रपति भन्दा पार्टी सदस्य कुनै पार्टी कुनै राजनैतिक दलको सदस्य बन्नु भएन उहाँ। उहाँले पार्टी सदस्य छोडेको होला, एमाले छोडेको त होइन होला नि त। एमाले छोडेको यसर्थ पनि होइन भनेर पुष्टि हुन्छ कि दोस्रो पल्ट पनि त उहाँ राष्ट्रपति बन्नुभयो। अनि त्यो बेला चाहिँ उहाँले पार्टी सदस्य पनि छोडिदिएको, एमाले पनि छोडिदिएको हो भने कुन पार्टीले बनायो उहाँलाई राष्ट्रपति दोस्रो पटक, कसले सिफारिस गर्यो? कि विद्या भण्डारीको छुट्टै पार्टी थियो कि अथवा उहाँ स्वतन्त्रबाट फेरि राष्ट्रपति बन्नुभयो कि? एउटा मलाई लागेको, मेरो मनमा लागेको एउटा विषय। अब उहाँ राष्ट्रपतिको उहाँको कार्यकाल भनौँ त्यो पदावधि सकिएपछि उहाँ फेरि एमालेमै आउनुभयो, एमालेबाटै जानुभएको थियो। उहाँ त एमालेको पूर्व उपाध्यक्ष पनि पार्टीको। त जुन पार्टीबाट उहाँ दुई दुई पटक राष्ट्रपति बन्नुभयो, उहाँले आउने पार्टी पनि त एमाले नै त होला। मलाई लागेको आज अलिकति मेरो मनको कुरो है, उहाँ एमालेमै आउनुभयो। अब यहाँ अहिले के भयो भनेदेखि एमालेको अघिल्लो विधान अधिवेशनले पारित गरेको 70 वर्षको उमेर हद र 2 वर्षे कार्यकाल चाहिँ अब मैले अस्ति पनि योभन्दा अघिल्लो एउटा भिडियोमा भनेको थिएँ, त्यो दुईटै लागू हुँदैन, त्यो हट्छ भनिदिएको थिएँ, हट्छ पनि। तर राष्ट्रपति पार्टीबाटै सिफारिस भएर पार्टीकै एक ढङ्गले भन्दा त्यही पार्टीले पठाएर राष्ट्रपति बनेको मान्छे आफ्नो पदावधि सकिसकेपछि त्यही पार्टीमा आउन चाहिँ बन्देज लाग्ने जस्तो, अनि आफ्नै पार्टीले बनाएको विधानमा भएको कुरो चाहिँ फेर्न सजिलो भनेको अलिक बुझि नसक्नुको कुरो। मलाई विद्या भण्डारीले एमालेमा राजनीति गरे पनि केही फरक पर्दैन, नगरे पनि केही फरक पर्दैन। तर मलाई मनमा लागेको कुरो चाहिँ के हो भने जुन पार्टीले दुई दुई पटक राष्ट्रपतिमा सिफारिस गर्छ र त्यो सम्मानित पदमा पुगेको व्यक्ति आफ्नो घर फर्किन्छ, त फर्कन मिल्दैन भनिन्छ। त संविधानमा पनि कतै छ जस्तो मलाई लाग्दैन, राष्ट्रपति भइसकेको मान्छे त्यो पार्टीमा गएर राजनीति गर्न मिल्दैन भनेर लेखे जस्तो लाग्दैन। कसैले स्वविवेकले म राजनीति गर्दिनँ भन्न पनि पाउँछ, कसैले गर्छ, त्यसमा कुनै संविधान पनि बोलेको छैन जस्तो लाग्छ। र नेकपा एमालेको विधानमा पनि सायद अहिलेसम्म त्यस्तो थियो जस्तो मलाई लाग्दैन, छ जस्तो लाग्दैन। राष्ट्रपति भइसकेको मान्छे फेरि पार्टीमा आएर राजनीतिमा सक्रिय हुन्छु, पार्टीमा सक्रिय हुन्छु भनौँ भने मिल्दैन भनेर कतै लेखे जस्तो लाग्दैन। त पहिलो कुरो के हो भने 72 सालमा विद्या भण्डारीले पार्टी सदस्य त्यागेर उहाँ राष्ट्रपति बन्नुभयो, ठिक छ। त अर्को दोस्रो कार्यकाल चाहिँ उहाँ कुन पार्टीले बनाएर राष्ट्रपति हुनुभयो? किनभने उहाँले त 72 सालमै पार्टी सदस्यता परित्याग गर्नु भइरहेको थियो। त फेरि अर्को पटक राष्ट्रपति बन्ने बेलामा फेरि लिनुभयो र फेरि परित्याग गर्नुभयो भने एमाले जानुहोस्, होइन भने यो तर्क कति राजनैतिक तर्क हुन्छ भन्ने मलाई चाहिँ लागेको सोझो हिसाबले। अर्को कुरो अघि पनि मैले भने, संविधानमा पनि कतै रोकटोक छैन र एमालेको कुनै विधानमा मलाई त्यस्तो लेखे जस्तो मैले चाहिँ भेटेको छुइनँ, नभेट्न पनि सक्छु, छ जस्तो मलाई लाग्दैन कि राष्ट्रपति भइसकेको मान्छे फेरि पार्टीमा फर्किएर सक्रिय राजनीति गर्छु अथवा पार्टीमा सक्रिय बन्छु भनौँ भने पाइँदैन भनेर लेखे जस्तो लाग्दैन। तर फेरि अर्को मलाई एउटा जिज्ञासा, एमालेकै अघिल्लो विधान अधिवेशनले पारित गरेको 2 वर्षे कार्यकाल र 70 वर्षको उमेर हद भन्ने विषय चाहिँ फेरि पल्टाइदिन मिल्ने, लेख्दै नलेखेको कतैको विषयमा चाहिँ एमालेको पूर्व उपाध्यक्ष, एमालेकी पूर्व नेत्री आफ्नो पार्टीमा आउँदा तपाईँले आउन मिल्दैन, यो कति तर्क भनौँ न कति जायज होला भन्ने मलाई लागेको। भलै एमाले आफ्नो निर्णय गर्छ, त्यसमा मेरो फेरि भन्नु केही पनि छैन। मैले अघि पनि भने विद्यादेवी भण्डारी एमालेमा गएर राजनीति गरे पनि मलाई त्यसको कुनै सरोकार भएन, नगर्दा पनि। तर सार्वजनिक रूपमा उठेका विषयहरू र अर्को विद्या भण्डारी भन्नुहुन्छ म एमाले हुन्छु, म एमाले थिएँ, एमाले हुन्छु, एमाले रहन्छु। अर्को एउटा पक्षले के भन्छ भने अब मिल्दैन, यहाँ एमाले बन्न मिल्दैन र विद्या भण्डारीले। यहाँ त अर्को पार्टीबाट अर्को पार्टीमा प्रवेश गर्दाखेरि ठुलो हर्षोल्लास गरिन्छ, यो पार्टीबाट यति आए, यो पार्टीबाट यति आए, त्यो पार्टीको नेता हाम्रो पार्टीमा आउनुभयो भनिन्छ। एमालेमै पनि यो 2 दिनमा मान्छेहरू पार्टी प्रवेश गरेका छन्, उनीहरूलाई स्वागत गरिन्छ। अनि विद्या भण्डारी आउँदा चाहिँ एमाले म हुन्छु, म एमाले थिएँ, एमाले हुन्छु, एमाले नै रहन्छु भन्दाखेरि चाहिँ अब मिल्दैन, तपाईँ त ठुलो सम्मानित पदमा पुगिसकेको मान्छे, अब तपाईँले राजनीति गर्न मिल्दैन। त ठुलो पदमा पुगेर सम्मानित भइसकेको मान्छे झन् पार्टीमा आइदिनु हो भने त्योभन्दा खुसीको कुरो के हुन्छ? पार्टी एमाले बिगार्न त पक्कै पनि विद्या भण्डारीलाई मन छैन होला। त्यति लामो इतिहास मदन भण्डारीसँग जोडिएको उहाँको सहयात्रा, जीवनको सहयात्रा, विचारको सहयात्रा, सिद्धान्तको सहयात्रा, राजनीतिको सहयात्रा, त्यति धेरै भरोसा योग्य हुनुहुन्थ्यो र न एमाले राष्ट्रपति बनाए त। अनि त्यो भरोसा भएको नेत्री नेता एमालेमा फेरि म आएँ भन्दा त व्यक्तिगत रूपमा मलाई के लाग्छ भने आउनुहोस् ल, पार्टीले अझ व्यापक बनाऊ, अझ सुदृढ बनाऊ, कहीँ कतै कमी कमजोरी छन् भने यसलाई हामी सबै बसेर चाहिँ यसलाई छलफलद्वारा, संवादद्वारा चाहिँ यसलाई अझै पार्टीलाई सशक्त बनाऊ भनेर स्वागत गर्नुपर्ने। यहाँ त विद्या भण्डारी भन्नुहुन्छ म एमाले थिएँ, एमाले हुँ, एमाले नै रहन्छु। अब विशेष गरी कमरेड अध्यक्षको टिम भनौँ एमालेको, अब त्यो टिमका नेताको भनाइ सुन्नुहुन्छ, होइन होइन उहाँ मिल्दैन, उहाँ त ठुलो सम्मानित पदमा पुगिसक्नु भएको थियो, अब उहाँले आउनु मिल्दैन, उहाँको पार्टी सदस्य नवीकरण भएको छैन। र पछिल्लोचोटि त के हो भने विद्या भण्डारी भन्नुहुन्छ मेरो पार्टी सदस्य पहिले नवीकरण मैले गरिसकेको थिएँ। अब पछिल्लो कुरा आयो कुनै कर्मचारीले लाई भनेर कुनै के गरेर त्यो मिल्दैन भन्ने कुरो पनि आइरहेछ। अब एमालेकोमा कर्मचारी नै भए पनि पार्टी सञ्चालनका लागि त जिम्मेवार कमरेडहरू नै बस्नुहुन्छ होला, उहाँहरूलाई पनि थाहा हुन्छ कि उहाँको पार्टी सदस्य नवीकरण गर्न हुने कि नहुने भनेर। तर मलाई चाहिँ के लाग्छ भने अर्को एउटा विषय, विद्या भण्डारी एमालेमा आउनु भनेको यहाँ कस्तो बुझियो, कस्तो बुझाइ भयो जस्तो लाग्छ भने मलाई विद्या भण्डारी एमालेमा आउनु भनेको अब सिधा पार्टी अध्यक्ष ताकेर आउनु भयो, अथवा अब हुने पार्टीको अध्यक्ष विद्या भण्डारी। उहाँले काहीँ पनि म अब पार्टीको अध्यक्ष हुने, म पार्टीको नेता बन्ने भनेर होला उहाँको मनमा कतै छ भने उहाँ नै जान्नुहुन्छ, तर कतै सार्वजनिक रूपमा उहाँले भन्नु भएन। सबैको एक थरीको के बुझाइ भयो भने विद्या भण्डारी एमालेमा आउनु भनेको अब पार्टी अध्यक्ष हुनु हो। त्यसले गर्दा अब यो 2 वर्षे, यो 2 कार्यकाल र यो उमेर हदलाई फुका गरिदिनुपर्छ भनेको के हो त भन्दाखेरि उहाँलाई पार्टीभित्रकै नेताले, पार्टीभित्रकै कतिपय कार्यकर्ताले अबको अध्यक्ष भनेर अग्रिम घोषणा गरे जस्तो देखियो। होइन भने एमालेमा प्रवेश गर्ने जो कोहीलाई त्यो पार्टी अध्यक्ष हुन्छ कि महासचिव हुन्छ कि वरिष्ठ उपाध्यक्ष हुन्छ कि के हुन्छ कि अथवा हुँदैन कि, उसलाई त प्रवेश गराइने हो। हिजो अस्ति पनि अन्य पार्टीबाट आएका केही नेताहरूलाई एमालेमा प्रवेश गराएको देखियो।
तर विद्या भण्डारी आउने भन्ने बित्तिकै चाहिँ त्यो बुझाइ भयो जस्तो मलाई लाग्छ। अनि अब अहिले हेर्दाखेरि कस्तो देख्यो भने विद्या भण्डारी म एमाले हुँ, म एमाले हुँ, एमाले थिएँ, एमाले हुँ, एमाले हुन्छु उहाँ भन्नुहुन्छ। अब अलि बढी कमरेड अध्यक्ष पक्षधरै भन्नु पर्यो, किनभने अहिले विद्या भण्डारीलाई पनि काहीँ न काहीँ साथ र समर्थन एमालेका उपल्लै तहका नेताको छ भन्ने सुनिन्छ। कतिवटा कार्यक्रममा उहाँहरूको उपस्थितिले पनि हो कि भन्ने पनि लाग्छ। एक थरीको भनाइ के छ भने उहाँ अब एमाले बन्नु मिल्दैन, एमालेमा आउन मिल्दैन भनेपछि यो कस्तो भयो भने म एमाले हुँ भन्ने एउटा पक्ष, तपाईँ अब हुनु हुँदैन एमाले भन्ने अर्को पक्ष। अब यो चाहिँ एमाले भित्रकै आन्तरिक कुरो हो। अब बनाउन मिल्ने कि नमिल्ने त्यो एमाले नै जान्दछ, एमालेकै नेता कमरेडहरूलाई थाहा छ। उहाँ आउँदा एमालेलाई के हुने, नआउँदा एमालेलाई के हुने भनेर। तर मलाई चाहिँ के लाग्छ भने विद्या भण्डारी सिधै अध्यक्षको पदै ताकेर म अब अध्यक्ष हुँ भन्दै आउनुभएको भए एमाले त्यसलाई पनि संवाद गरेर, छलफल गरेर कार्यकर्ता बीच पुर्याएर टुङ्ग्याउन सक्थ्यो होला। यो एमालेको विषय हो है, फेरि यो विषयमा चाहिँ म केही पनि बोल्दिनँ। तर के हो भने विद्या भण्डारी एमाले हुँ भन्ने, एमालेका नेता अब हुन पाइँदैन भन्ने विषय उठ्दा चाहिँ यो 72 सालको प्रसङ्ग चाहिँ मैले यसर्थ पनि उठाएको हुँ कि 72 सालमा उहाँ राष्ट्रपति हुँदा एमालेको पार्टी सदस्य उहाँले परित्याग गर्नुभयो। बिचमा फेरि राष्ट्रपति हुँदा कसले बनायो, कसको सिफारिस थियो अथवा कुन पार्टीबाट कुन माध्यमले हुनुभयो भन्ने एउटा प्रश्न उठेको। दोस्रो प्रश्न, त्यो ठाउँमा पुगेर त्यो होइन पोलिटिकल त्यो भनेको राजनैतिक पद भन्दा पनि त्यो त एउटा सम्मानित पदमा पुगेको, त्यो सम्मानित मान्छे एमालेमा फेरि आउँदा, आफ्नो पुरानो घरमा आउँदा के फरक पर्थ्यो होला र भन्ने मात्रै हो। अब के पर्छ पर्दैन त्यो एमाले जान्दछ। मैले चाहिँ आज मनमा लागेका कुरा मात्रै भनेको हुँ। र अर्को कुरो मैले के पनि भन्छु भने यो तपाईँहरूलाई यो अरूलाई यो चासोको विषय किन भन्दाखेरि एमाले अहिले पनि एमाले सरकारमा छ। राजनैतिक दल भनेको त्यो सार्वजनिक विषय हुन्छ, राजनैतिक दलका गतिविधि उसका चाहिँ कामहरू भनेका त्यहाँ त्यो जनतासँग जोडिन्छ, त्यो जनतासँग जोडिनु समाज राष्ट्रसँग जोडिएको हुन्छ। नागरिकले त्यो विषयमा आफ्ना मतहरू जाहेर गर्न पाउँछन्, दिनुपर्छ। लोकतान्त्रिक पार्टी हो, लोकतन्त्रमा सार्वजनिक भएका विषयमा आफ्ना अभिमतहरू हामीले खुलेर स्वीकार्नु पनि पर्छ, किनभने यो नै हाम्रो लोकतन्त्रको सुन्दर पक्ष पनि हो। हस्, धन्यवाद।